हाम्रो शरीरभित्र एउटा यस्तो सानो तर एकदमै शक्तिशाली इन्जिन छ जसले हाम्रो हरेक कामलाई ऊर्जा दिन्छ। तर हामीमध्ये धेरैजनालाई त यसको बारेमा पत्तै हुँदैन। हो, आज हामी त्यही महत्त्वपूर्ण अङ्ग थाइरोइडको बारेमा कुरा गर्दैछौँ। आखिर यसले हाम्रो शरीरलाई कसरी चलाउँछ त? ल आउनुहोस्, यसलाई बुझौँ।
एउटा कुरा कल्पना गर्नुहोस् त, थाइरोइडको समस्या भएका हरेक 10 जनामा 6 जनालाई त आफूलाई यो समस्या छ भन्ने नै थाहा हुँदैन। 60%, यो त एकदमै ठूलो संख्या हो नि, होइन र? सायद यही कारणले हो आफ्नो शरीरको यो इन्जिनबारे जान्नु एकदमै जरुरी छ।
ठिक छ, आज हामी के के कुरा गर्छौँ त? पहिले थाइरोइडलाई शरीरको इन्जिनको रूपमा बुझ्छौँ, अनि यो इन्जिन बिग्रिँदा के हुन्छ त्यो हेर्छौँ। त्यसपछि यसलाई चाहिने सही इन्धन र हेरचाहबारे जान्नेछौँ। अनि अन्त्यमा समस्या कसरी पत्ता लगाउने र कहिले विशेषज्ञको मद्दत लिने भन्ने बारे पनि कुरा गर्नेछौँ। ल, अब ढिला नगरिकन सुरु गरिहालौँ।
ल, हाम्रो पहिलो खण्ड, शरीरको मेटाबोलिक इन्जिन। सुन्दा कस्तो ठूलो कुरा जस्तो लाग्छ है, तर यो सानो ग्रन्थीको काम साँच्चै विशाल छ। आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ।
हाम्रो घाँटीको अगाडि एउटा पुतलीको आकार जस्तो देखिने सानो ग्रन्थि हुन्छ। हो, त्यही हो थाइरोइड। यसको मुख्य काम भनेको हाम्रो मेटाबोलिजम अर्थात् खानालाई ऊर्जामा बदल्ने प्रक्रियालाई कन्ट्रोल गर्नु हो। तर यति मात्रै होइन, शरीरको तापक्रम, मुटुको धड्कन, यहाँसम्म कि हाम्रो मुडलाई पनि यसैले चलाउँछ। सोच्नुहोस् त, टाउकोदेखि खुट्टासम्म शरीरको हरेक कोषमा यसको प्रभाव पर्छ। अब के हुन्छ जब यो इन्जिनमा गडबडी आउँछ? कल्पना गर्नुहोस् गाडीको इन्जिन जस्तै। कि त यो एकदमै तातेर ओभरहिट हुन्छ, कि त चिसिएर ठप्पै बन्द हुन्छ। थाइरोइडमा पनि ठिक यस्तै दुईवटा मुख्य समस्याहरू देखिन्छन्। ल हेर्नुहोस्, जब इन्जिन सुस्त वा बन्द हुन्छ, जसलाई हाइपोथाइरोइडिज्म भनिन्छ, तब शरीरमा सबै कुरा ढिलो हुन्छ। थकान लाग्ने, तौल बढ्ने, सधैँ चिसो महसुस हुने। अब ठिक यसको उल्टो सोचौँ। जब इन्जिन ओभरहिट हुन्छ अर्थात् हाइपरथाइरोइडिज्म, तब शरीर एकदमै तेज दौडिन्छ, तौल घट्ने, मुटु ढुकढुक गर्ने, झर्को लाग्ने अनि निद्रै नलाग्ने। दुईवटा एकदमै फरक अवस्थाहरू। अब एउटा एकदमै ध्यान दिनुपर्ने कुरा, के तपाईलाई थाहा छ पुरुषहरूको तुलनामा महिलाहरूलाई थाइरोइडको समस्या हुने सम्भावना 5 देखि 8 गुणा बढी हुन्छ? हो, 5 देखि 8 गुणा। गर्भवती र महिनावारी जस्ता हर्मोनल परिवर्तनहरू यसको एउटा मुख्य कारण हुन सक्छ।
ल, समस्या त बुझ्यौं, अब समाधानतिर लागौँ न त। यो इन्जिनलाई राम्रोसँग चलाउन कस्तो इन्धन चाहिन्छ होला? हो, अब हामी खाना र पोषक तत्त्वहरूको बारेमा कुरा गर्दैछौँ।
त्यसो भए हाम्रो शरीरको यो इन्जिनलाई सहज रूपमा चलाउन कस्तो फ्युल चाहिन्छ त? गाडीलाई पेट्रोल चाहिए जस्तै यसलाई पनि केही खास पोषक तत्त्वहरू चाहिन्छ जुन एकदमै महत्त्वपूर्ण छन्। यसलाई एउटा खानाको रेसिपी जस्तै सम्झिनुहोस् न। थाइरोइड हर्मोन बनाउन आयोडिन मुख्य सामग्री भयो। सेलेनियम र जिङ्क चाहिँ मसला जस्ता हुन् जसले प्रक्रियालाई सहज बनाउँछन्। त्यस्तै भिटामिन डी, B12 र आइरनले पनि यसलाई सपोर्ट गर्छन्। यी सब हामीले समुद्री खाना, नट्स, मासु र दूध दही जस्ता खानेकुराबाटै पाउन सक्छौं।
अब राम्रो इन्धनको कुरा त भयो, तर केही यस्ता चिज पनि छन् जसले इन्जिनलाई बिगार्न सक्छन्, जस्तै जङ्क फुड, धेरै गुलियो। अनि एउटा रमाइलो कुरा, बन्दा काउली जस्ता तरकारीहरू काँचै धेरै खायो भने पनि यसले राम्रोसँग काम गर्न पाउँदैन। तर डराउनु पर्दैन, पकाएर र सन्तुलित मात्रामा खाँदा यो समस्या हुँदैन।
खाना मात्रै सबै कुरा होइन है, हाम्रो दैनिकी, हाम्रो जीवनशैलीले पनि थाइरोइडको स्वास्थ्यमा ठूलो फरक पार्छ। यसलाई इन्जिनको नियमित मेन्टेनेन्स जस्तै सम्झिनुहोस् न।
ल हेर्नुहोस्, हामीसँग चारवटा एकदमै शक्तिशाली टुल्स छन् जसलाई हामी आफैले नियन्त्रण गर्न सक्छौँ। 1. राम्रो र गहिरो निद्रा। 2. तनावलाई व्यवस्थापन गर्ने। 3. नियमित व्यायाम र 4. धूम्रपानबाट टाढै बस्ने। सुन्दा सामान्य लाग्छ, तर यिनीहरूले हाम्रो हर्मोनमा जादु नै गर्छन्।
अब मानौ इन्जिनमा केही गडबडी छ कि जस्तो लाग्यो। अब के गर्ने त? कसरी थाहा पाउने? हो, अब हामी डायग्नोसिस अर्थात् रोगको पहिचान कसरी गर्ने भन्ने बारे कुरा गर्छौं। हाम्रो शरीरले केही वार्निङ साइन्सहरू दिइरहेको हुन्छ जसलाई हामीले बेवास्ता गर्नु हुँदैन। जस्तै जति सुते पनि थकाइ नमेटिने, बिना कारण तौल घट्ने वा बढ्ने, मोड एक्कासी परिवर्तन हुने, यस्ता लक्षण देखिए भने यस्तै हो भनेर बस्नु भएन। यो डाक्टरलाई भेट्ने संकेत हुन सक्छ।
थाइरोइड समस्या छ कि छैन भनेर थाहा पाउने सबैभन्दा सजिलो र पहिलो कदम हो टीएसएच टेस्ट। यो एउटा सिम्पल ब्लड टेस्ट हो। यो के हो भने हाम्रो दिमागले थाइरोइडलाई "ए, काम गर" भनेर पठाउने मेसेज हो। यदि थाइरोइड अल्छी भयो भने दिमागले जोड जोडले चिच्याउँछ, मतलब टीएसएच लेभल हाई हुन्छ। यदि थाइरोइड धेरै एक्टिभ भयो भने दिमागले चुप लागा भन्छ र टीएसएच लेभल लो हुन्छ। कति सरल, होइन त?
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि समस्या छ जस्तो लाग्यो भने सही मद्दतका लागि कहाँ जाने, कसलाई भेट्ने?
यहाँ इन्स्पिरा हेल्थले एकदमै स्पष्टसँग भनेको छ, थकान, तोलमा गडबडी वा मुडमा उतार चढाव जस्ता कुनै पनि लक्षण देखिएमा इन्टरनेटमा खोजेर बस्नुभन्दा पहिला आफ्नो डाक्टरसँग सल्लाह लिनु नै सबैभन्दा बुद्धिमानी हो। यसमा ढिलाइ गर्नु हुँदैन।
अब विशेषज्ञ अर्थात् इन्डोक्राइनोलोजिस्ट कसरी भेट्ने त? एकदमै सजिलो छ। पहिलो, आफ्नो फ्यामिली डाक्टरलाई सोध्ने, उहाँले रेफर गरिदिनुहुन्छ। दोस्रो, सम्बन्धित स्वास्थ्य संस्थाहरूको वेबसाइटमा हेर्ने र तेस्रो, आफ्नो बीमा कम्पनीलाई सोधेर नेटवर्कभित्रका विशेषज्ञ पत्ता लगाउने। यी तीन स्टेप्सले सही ठाउँमा पुग्न मद्दत गर्छन्। ल, अन्तमा एउटा प्रश्नमा सोचौँ न। हाम्रो शरीरको हरेक कोषलाई चलाउने यो सानो तर शक्तिशाली इन्जिनलाई के हामीले साँच्चै चाहिने महत्व र हेरचाह दिइरहेका छौँ त? एकपटक सोच्नुहोला है, किनभने यो इन्जिन चल्यो भने मात्रै हाम्रो जीवनको गाडी राम्रोसँग अघि बढ्छ।